आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीसँग चिरपरिचित माता सबिता आचार्य सरू हुनुहुन्छ। हामी उहाँसँग विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा उहाँले गर्नुभएका हरेक भविष्यवाणीहरू मिलिरहेका छन् र हाम्रो मिडिया मार्फत उहाँको भिडियोलाई अत्याधिक दर्शकले भ्युज पनि गर्नुभएको छ। धेरै भ्युज जानेमा पनि पर्छ उहाँका भिडियोहरू, चाहे वास्तुशास्त्रका कुरा हुन्, चाहे अन्य जीवनसँग उपयोगी कुराहरू होस्, चाहे राजनीतिक कुरा होस्, हरेक विषयका कुराकानीलाई दर्शकले निकै रुचिका साथ हेर्नुहुन्छ। केही कमेन्ट गर्नेहरू, केही झुन्डहरूले केही नेगेटिभ कमेन्ट गरे पनि त्यो नेगेटिभ कमेन्टको कुनै प्रभाव छैन, हामीलाई पनि छैन, उहाँलाई पनि छैन। आज हामी देशको पछिल्लो समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। माताजी नमस्कार,
नमस्कार हजुर, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छ। तपाईँहरूलाई चाहिँ धन्यवाद है, 3-4 वर्ष अगाडिदेखिको भिडियो राखिदिँदै हुनुहुन्छ होइन?
हजुर हजुर, के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर व्यस्त त त्यही हेराउन, अब आफ्नो काममै व्यस्त छु, आराम पनि गर्दैछु, टेलिफोनबाट धेरै हेर्छु र प्रत्यक्ष रूपमा भेटेर पनि टाइम दिने गर्छु।
ए हजुर हजुर।
आज चाहिँ मेरो रेस्ट टाइम पनि हो।
ए भनेपछि अहिले तपाईँले बढी टेलिफोनबाटै हेर्नुहुन्छ, अनलाइनबाट?
हजुर सधैँ त्यस्तै नै हो, 18-19 घन्टासम्म। हजुर देश विदेशको समयअनुसार विभिन्न देशमा समयअनुसारको टाइम फरक हुन्छ, त्यही अनुसार गरिदिने गर्छु।
हजुर। अब पहिलो विषयमा म केन्द्रित रहेँ। हिजो मात्र 25 करोड बराबरको पैसा जो डलरसहित एकजना व्यक्ति पक्राउ परेका छन् र नयाँ आइजी पाएको छ सरकारले, जुन दीपक थापा, तपाईँले केही समय अगाडि उहाँ नै बन्नुहुन्छ भनेर पनि फेसबुकमा नि पोस्ट गर्नुभएको थियो। यो घटना, यो खास 25 करोड पैसा कसको माताजी, ठ्याक्कै भनिदिनुहोस्।
अब यो बडा चाहिँ गजबको कुरा छ। दीपक थापालाई चाहिँ हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्रहरी प्रमुखमा रहेर उहाँले विभिन्न भनौँ तस्करहरू, विभिन्न चाहिँ बलात्कारीहरू, विभिन्न हत्याराहरू, विभिन्न पापी, चोरी डकौती गर्ने र भ्रष्टाचारीहरूलाई पनि उहाँले समातेर चाहिँ कारवाही गर्नुहोस्, यो शुभकामना पनि। र उहाँलाई मैले लकडाउन थियो कि उहाँसँग कुरा गर्दा म नेपालमा लकडाउनै थियो कोरोनाको, त्यस बेला मैले उहाँलाई तपाईँ प्रहरी प्रमुख बन्नुहुन्छ, आइजिपी बन्नुहुन्छ, अहिलेदेखि तपाईँलाई मैले आशीर्वाद दिएँ, शुभकामना पनि भने। उहाँ हाँस्नुभयो। उहाँ एकदम आध्यात्मिक मान्छे पनि हो, धार्मिक मान्छे पनि हो। र मैले देखेको मेरो हकमा, अब प्रहरीको हकमा, प्रहरीको भित्र के छ म जान्दिनँ, मलाई त्यो आइडिया पनि भएन। तर उहाँ चाहिँ एउटा व्यवहारिक अनि अध्यात्मलाई आस्था गर्ने, माता गुरुहरूलाई सम्मान गर्ने, विभिन्न मठ मन्दिर जाने लगायत उहाँको परिवार लगायत उहाँहरू त्यस्तो। तर मैले उहाँलाई भेटेको छैन प्रत्यक्ष रूपमा, खालि टेलिफोनबाट मात्रै। र म्यासेन्जरमा पनि अहिले आज कति हो, 19 भयो, 13मै मैले म्यासेज पनि गरेको थिएँ, तपाईँलाई शुभकामना, यो शुभ खबर सुन्न पाइयोस् भनेर मैले भनेँ। अब यो त मेरो एउटा भविष्यवाणी नै भयो। र स्ट्याटस पनि उहाँ हुनुभयो भने राम्रो भने कतिपय पुलिसकै मान्छेले पनि फोन गरे, कति चाहिँ रिटायर भइसकेकाले पनि फोन गर्नुभयो, किन के भनेर लेख्नुभयो। त्यो मेरो इच्छा हो। मेरो देशमा मैले हेर्नुहोस् न, चोर डाका अपराधी पापी सबै मैले भेट्नुपर्छ, पुलिस प्रशासन, मन्त्री, नेता, प्रधानमन्त्री सबै भेट्नुपर्छ, सबै मान्छेलाई मैले भविष्यवाणी गर्न पाउने अधिकार पनि छ। र दीपक थापासँग त खुदै म कुराकानी गरेर उहाँले मलाई सपोर्ट कतिपय कस्तो छ, के छ त्यता, तपाईँलाई के छ खतरा, विचार गर्नुहोला, मैले गर्ने हेल्प म गर्छु पनि भन्नुभएको थियो। र उहाँलाई अहिले पनि शुभकामना फेरि पनि टक्राउन चाहन्छु, उहाँको कार्यकाल राम्रो रहोस्, विवाद नहोस्, म यही प्रार्थना पनि गर्न चाहन्छु। तर समय र परिस्थिति र देशको अवस्था हेर्दा निकै नै सकस र निकै नै गाह्रो स्थिति चाहिँ सेना र पुलिसलाई आउनेवाला नै छ, अब दखल पुर्याउनेवाला नै छ। त्यस कारणले यो कुरा पनि एउटा आशीर्वादसँगै प्रे गर्छु र उहाँसँगै नयाँ आइजिपी पाउनु पनि, नेपाल सरकारले छनौट गर्नु पनि, उहाँलाई अब सम्मानित उहाँको हुँदै गर्दा 25 करोड त मेरै घरमाथि टाउकामा
तपाईँको घरको टाउकामा, तपाईँको घर क्रस गरेर गयो क्या 25 करोड?
ठ्याक्कै टाउकोले हेर्नुहोस् न माथि क्या सिधा ठ्याक्कै लेभल, त्यहाँ त 25 करोड भेटियो भने फेरि 25 करोड त नेपाली होला भन्ठानेको त। त्यहाँ त यसो हेर्दा अस्ट्रेलियाको जस्तो पैसा थियो, तर अमेरिका देखायो $50 युरोहरू, युरोपमा पनि म गएरै आएको हो, त्यहाँ त त्यस्तो पैसा छ।
अमेरिका र युरो डलर।
यो त बडो अचम्म र उदेक लाग्दो होइन त। यहाँ के को खेती भइरहेछ, के को तमासा, त्यो ढोका नलाउँ, के को तमासा भइराखेको छ हेर्नुहोस् त। त्यसले गर्दाखेरि यो चाहिँ अब प्रहरीले दीपक थापा लगायत त्यहाँका अनुसन्धान अधिकृतहरू लगायत जो जो हुनुहुन्छ उहाँहरूले अनुसन्धान त गरि नै राख्नु भएको छ। तर मलाई अलिकति थोरै भन्न मन लाग्यो, यो त ठुलै नेताकै हात छ।
ए यो पैसा कसको, ठुलै नेताको हो माताजी?
यो ठुलै नेताकै नाम चलेकै व्यक्तित्वको हात छ, सानोतिनो मान्छे होइन।
ए
सानो तपाईँ होइन, हामी होइन।
अँ
हामीलाई यहाँ हिजो एउटा मान्छेले मलाई नर्वेबाट फोन गर्यो, सगोत्री नै रहेछन् मेरो, काठमाडौँमै घर भएका।
अँ उम्, उम्,
कति चिप्ला कुरा भने नि, कति चिप्लो क्या, कति मिठो कुरा बोल्यो भने मलाई हेर्नु थियो, हेरिदिनु टाइम मिल्छ, कति सजिलो।
उम्,
मान्छेले भेटी टाइम लिएर 150 पठाउन् कि $100 पठाउन् कि 5000 पठाउन् कि 10,000 पठाउन् कि 20,000 पठाउन् कि महिनौ दिन पनि कुर्नुपर्छ। आउनलाई पनि त 2-4 लाख खर्च लाग्यो, मलाई नै भेट्ने हो भने सजिलै हेर्ने भने मैले भने मेरो चार्ज यति, घन्टाको कति, त्यस्तो प्रश्न होइन नि।
उम्,
6 महिनासम्म हो, तपाईँले पैसा पठाउनु पर्दैन, हेराउनु परिवारको पाउनुभयो।
उम्,
एकजना ए आफूलाई कस्तो समस्या छ, छोरा अटिजम के अटिजम, उहाँको अटिजम त मैले गराएको होइन नि त, मैले ल्याइदिएको हो त कसैको समस्या। मलाई चाहने हो भने हेराउने, मैले भने मलाई चार्ज लाग्छ बेटी, मेरो त काम हो, लाग्दैन भने तपाईँ मन लाग्दैन भने जानुहोस्, यहाँ खेलबाड नगर्नुहोस् भने।
उम्,
हिजो स्ट्याटस पनि लेखेँ, एकछिनमा ब्लक पनि गर्यो त्यो मान्छेले। कति नकारात्मक भरिएका मान्छेको समाज छ हेर्नुहोस् न। उहाँ पढ्न गएको रे, धनी बाबुको छोरा होइन, पढ्न गएको रे, विद्यार्थी रे। म पनि पढ्दैछु नि त, म पनि विद्यार्थी हो नि, मैले पनि कलेज एडमिसन गरेको छु नि, म पनि घरैमा सो अध्ययन गर्दैछु नि, पहिल्यैदेखि छ त, पढि नै रहेको छु त।
उम्। कलेज भर्ना हुनुभएको छ तपाईँ? ए कति पढ्दै हुनुहुन्छ तपाईँको पढाइ कति?
अब मेरो डिग्री छैन, त्यहाँभन्दा अगाडिको पढाइ हो त्यो, अनि के त अब त्यो पहिल्यैदेखि कम्प्लिट हुन पाएको छैन।
ब्याचलर?
म संस्कृतमा पनि मैले एडमिसन गरेर छोडेको छु, तर पढ्न टाइम पाएको छैन।
उम्, उम्,
मैले भने मेरो चार्ज लाग्छ, बढी नबोल्नुहोस् है दाजु, मेरो इन्टरभ्यू हेर्नु भएको होला।
उम्,
मैले भने यहाँ त यसरी ठगहरू झुन्डहरू करोड करोड लिएर गाडीमा ट्रकमा लिएर विदेशी डलर र युरो लिएर हिँड्दा रहेछन्। म त मेरो काम गरिरहेको छु नि, बाहिरबाट मलाई पठाउने रेमिटेन्स आउँछ, नेपालमा रेमिटेन्स भित्रिन्छ नि त, होइन हो कि होइन?
उम्, हो।
त्यस कारणले ए नेपालीहरूसँग, नेपालीसँग त हो त, को विदेशीको हेर्छु त म, नेपालीकै त हेर्ने हो त, मेरो काम हो त्यही हो।
उम्,
कोहीले धामी काम गर्ला, कहिले झाँक्री काम गर्ला। मलाई आज अलिकति चित्त दुखेको कुरा नि, त्यो मान्छेको धम्की हो, म धम्क्याउने हो, धम्क्याइ धम्क्याइ हेराउने हो।
उम्,
मलाई मेरो कामको कदर गर्नुपर्छ, मेरो पेसै यही हो। म 19 घन्टासम्म चाहिँ खटेर नसुती नसुती बसेको हुन्छु, त्यसमा पनि मेरो सगोत्री भनेर दाई भनिरहेको छु।
उम्,
दाई भन्दैमा भाइ भन्दैमा अहिले भर्खर मैले घरमा फोन गर्नु पऱ्यो भने रिचार्ज गरेर पैसा तिरेर फोन गर्नुपर्छ होइन, इन्टरनेट
उम्। भनेपछि फ्रीमा हेरिदिनु भन्यो उहाँले?
फ्रीमा हेरिदिनु पर्ने।
अँ
उसको छोरालाई अटिजम छ अरे, ऊ समस्यामा छ अरे नर्वेमा, हेर्नुहोस् होइन, नाम नभनौँ, मान्छे हेर्दा ह्यान्डसम राम्रो, एउटा संस्कार हुन्छ नि, बोल्ने तरिका हुन्छ नि।
अँ अँ हो हो
बरु म भन्दैछु दाजु यस्तो हो चार्ज चाहिँ, तपाईँ मेरो सगोत्री हुनुहुँदो रहेछ, मिलाएर पठाउनुहोस् न पनि भनिरहेको छु।
हो। उम्,
यस्ता यस्ता पापी कुचेष्टा राख्नेहरूले मलाई सम्पर्क नगरिदिनु होला, मैले यो भिडियो नकाटी राखिदिनुहोस् है, किनभने मेरो कामको कदर गर्दैन कोही कसैले भने म कसैको ठेक्का लिएर बसेको छैन, मेरो काम हो।
उम्। हस् हस्। छैन।
यो पुलिस आउँछ, पुलिसले पैसा दिनुहुन्छ, अर्कोले मन्त्रीले चाहिन्छ, सिधै कुरा, कलाकारले पैसा दिन्छन्, कलाकारको पनि त एउटा गीत गाउँदा लाखौँ यति लाख हो भने म विदेश आउँछु भन्छ नि त, होइन र?
कलाकार आउँछन्, कलाकार सेलिब्रेटी। हो।
5 लाख 6 लाख 7 लाख आधी घन्टाको कार्यक्रम बराबर यी 10 लाख लिनेछन् अनि मेरो त भविष्यवाणी गर्ने हो के सानोतिनो कुरो हो?
उम्,
म 30औँ वर्षदेखि यतिकै लडेको छु त्यतिकै एउटा पेसामा।
उम्,
ल भन्नु त, म आज यस्तो सानो घरमा हुने पनि थिइनँ, सायदै मैले राम्रैसँग गरेको भए, मान्छेलाई ठगेको भए, झुटो गरेको भए, लुटेको भए। यहाँ मैले तपाईँले नाम चलेकै निधार पोतेकै एउटा गुरु नाम नभनौँ, एज तपाईँको वेट कति छ त्यतिको सुन ल्याउनु भनेर छ, त्यही दिन ऊ जेल परेछ, त्यसपछि सुन मैले दिन पाइनँ भन्दै पोखराबाट पीडित मान्छे यहाँ अस्ति आएका थिए हेराउन।
उम्, उम्, उम्।
त्यहाँ पत्रकारले पनि सुन्नु भएको छ अस्ति, केही केही पत्रकारले त्यो मेरो इन्टरभ्यू राख्ने के के छन् हौ ती पत्रकार यता पश्चिमतिरका, अहिले म भनौँला है तिनको नम्बरै दिउँला।
ए उम्, उम्, उम्,
उहाँले सुन्नुभयो, छक्क पर्नुभयो, उहाँसँग डिस्कस पनि परेर छ राजाको के को कुरामा, तिनै हुन्, बुझ्नुभयो होला।
उम्,
जसले प्रश्न सोध्यो उनलाई थाहा छ, सोध्नुहोस् न तपाईँ, उनी मान्छे खुदै उनीसँग कुरा गरे।
हो।
अब यहाँ त त्यो त होइन मेरो त, मैले त भविष्यवाणी गर्ने भनेको छु। कसैले यहाँ आएर 100 रुपियाँ राखे नि हेरिदिएकै छु, 500 राखे पनि हेरिदिएकै छु, 1000 राखे नि हेरिदिएकै छु, मेरो चार्ज यति हो भनेको छु।
उम्,
एउटा मान्छेले 100 रुपियाँ राख्दा 50 जनाको देखाउँछ, 5 जनाको देखाउँछ, हेरिदिएकै छु त।
उम्।
यहाँ त एकजना बराबर होइन नि दाजु।
होइन।
ए दाजु I contact गर्नुहोस् त, I contact नगरी म बोल्न सक्दिनँ।
हजुर। ल ल।
अब हेर्नु त, तपाईँले लाउने भित्रको गन्जीलाई 200 रुपियाँमा आउँछ दाजु, 3000 3500 4000 4500 पर्छ होइन?
उम्,
त्यो सेतो गन्जी के भन्छ त्यसलाई भित्र सेन्ड्रो।
हो। उम्। सेन्ड्रो Half best.
ल हेर्नु त, त्यो हो तरिका भविष्यवाणी गर्ने हो, लुगा हो।
उम्,
मैले गर्ने के, लुगा लगाएर एकैछिनमा लाएर अनि 2 दिन लाएर धोएर 2 दिन घाममा सुकाएर फाट्ने लुगा त होइन नि मेरो भविष्यवाणी त। अनि त्यो मान्छेले भन्ने के हो, त्यसको ठेक्का ल्याएको छु मैले।
उम्,
मलाई साह्रै चित्त दुख्यो क्या दाजु।
रातभरि मलाई त्यो मान्छेसँग बोलेर मेरो टाउको एकदम हेडेक भएको थियो कि पुरै नकारात्मक एनर्जी बोल्न साथ आयो एकैचोटि भिडियो कल गर्नु न अरे, उसँग म को हो र भिडियो कल गर्ने? जरुरी छ मलाई भिडियो कल गर्ने? त्यो त फेकमा।
कस्ता कस्ता मान्छे आउँछन् है।
अनि त ऊ को हो र मलाई भिडियो कल? त्यसमा पनि सगोत्री भएर म बोलेको थिएँ। एकैचोटि भन्दैछु म दाजु हुनुहुँदो रहेछ, सक्नुहुन्छ जति हजुर मनले गर्नु न पनि भनिरहेको छु क्या दाजु मैले, अरू कुरा त गरेको छैन। पुलिस प्रशासनबाटै फोन आयो, मेरो फोन भेट्यो क्या। अब हेर्नुहोस् है, त्यस कारणले दाजु होइन। अनि यहाँ त मान्छेहरू यस्ता छन्। आज यहाँ दाजु यता सुन्नु न, भ्रष्टाचार गर्नेलाई ऊ थर्काउन सक्दैन, अपराधीलाई ऊ थर्काउन सक्दैन, विदेश बसेर नेपालीलाई गर्ने पो भन्छ त। अब विदेशी हेर्छु त म, नर्वेजियन भाषा मलाई आउँछ त। 10 वर्ष अगाडि म नर्वे गएको थिएँ, नर्वेको अल्ट्रा, ओस्लो, म विभिन्न ठाउँ गएर आएको थिएँ, युरोपका विभिन्न देश होइन।
एकदम। हजुर।
के सोच्यो कि त्यो मान्छेले? एकछिन त्यसको नाम भन्नु जरुरी त थिएन, तर त्यसको थर्काई फर्काइमा म चल्ने मान्छे होइन है।
एकदम एकदम।
मलाई त्यही हो, फेरिमा चाहिँ फोनमा बोल्न मात्रै टाइम लाग्छ, पैसा तिरेर हेराउनु पर्छ, सिधै कुरा। तपाईँ एउटा झाँक्रीकोमा जानुहुन्छ, म सानो हुँदा गएको, बोको चाहिन्छ नानी, बोको चाहिन्छ, पाठो चाहिन्छ भन्थ्यो होइन धामी झाँक्रीले।
हो।
यहाँ त बोको त मागेकै छैन नि, कालो भाले अनि हाँस अन्डा भन्थे, हामी नखाने केही नखानेलाई कहाँबाट अन्डा ल्याउने, कालो लगिन्थ्यो त।
कि कालो भाले?
अब के गर्नु दाजु, घिउ एक मानो भन्थे दाजु, त्यतिखेर त गाउँमा माग्दै घिउ पाइन्थ्यो। अहिले के हो 1000-1500, अनि त्यहाँ आउँदा कति, यहाँ आउँदा त्यो बार्गेनिङ गर्ने हो। कपडा किन्दैछ कि त्यो मान्छेले भविष्यवाणी चाहँदैछ। त्यसले गर्दाखेरि म कसैको ठेक्का लिएर बसेको छैन है, मैले जिन्दगी भनेको छु, म कहाँ आउनु पर्दैन। जसले मलाई विश्वास गर्नुहुन्छ आउनुहोस्, यहाँ आएर छैन भने हजुर मैले भाडा दिएर पठाएको छु, बुझ्नुभयो?
हो।
यहाँ आएर एकजनाले 500 राख्यो, 25 जना बाबुआमाले उहिलेका छोराछोरी 5-7 जना त पाएकै छ, 8-9 जना त छ। उसका बुढा बुझ्नु 20 जना भए, बुढाबुढी गर्दा 20 जना, उनका 2-2 जना छोराछोरी 40 जना भएन।
भयो।
ए हजुर I contact गरौँ न।
हस्।
अनि बाबुआमा सासू ससुरा कति भयो? ठेक्का लिएर बसेको छु त। आजै भोलिका बाबुआमाले पनि 3 जना बच्चा त जन्माए, उनका बोयफ्रेन्ड भन्छन् ल 3-3 जना बुढा ज्वाइँ गर्दा त्यो भयो, तिनका 2-2 जना छोरा कति भयो? ए दाजु त्यो हो। बाहिर विदेशबाट फोन गर्छ, थर्काउँछ मलाई, तँ हेर्दे, त्यसको ठेक्का हो म, यो देशको मन्त्री हो म, सांसद हो, मलाई माननीय चुनेको हो जनताले, म मेरो काम गरेर खाएको छु। यो छ त चिनामै छ।
तपाईँ मन्त्री हुने त योगै छ नि, चिनामै छ नि।
म मन्त्री भएर यस्तो चाहिँ काम गर्दिनँ, यो भ्रष्टाचार पनि गर्दिनँ। 2 दिन होला, 1 दिन होला, एकछिन होला, 2 महिना होला, तर म यो काम गर्दिनँ। पढे लेखेको मान्छेलाई राख्छु म त। हजुर बोल्न सके बोलौँला, नियम नीति बनाए भाइ भन्ने हुँ, त्यही हो मेरो काम त। मैले
अब
हजुरलाई
के जानेको
प्रश्न।
युट्युबमा गाली गर्नेलाई थुन्नुहुन्छ कि के गर्नुहुन्छ मन्त्री भएको खण्डमा?
थुन्दिनँ। किन थुन्दिनँ भने मलाई गाली गर्नेलाई म केही पनि गर्दिनँ, किनभने म पब्लिक फिगर हुँ, मलाई गाली गर्न पाउँछ, पाउँछन्। तर यहाँनिर मेरो काम हो नि त। अहिले म नेता होइन नि, म रवि लामिछाने हो, म केपी शर्मा ओली हो, म गृहमन्त्री हो, र मलाई थर्काउने? मेरो काम गर्दैछु म, भन्दैछु मैले तेरो काम गरिदिन्छु, तेरो छोरा अटिजम रहेछ निको बनाइदिन्छु भाइ यति पैसाले भनेको छु। भविष्यवाणी गर्न लाग्यो, चाहे जो मेरै बाउ आमा मामा माइजू सबले राख्नुहुन्छ त हौ यहाँ आफन्तले। फिर्ता दिने नदिने मेरो इच्छा हो, लिने नलिने मेरो इच्छा हो, होइन त? आफ्ना तपाईँहरूले पनि राखेर हेराउनु भएको होइन, त्यत्तिकै हेराउन पाइन्छ कसैले? ए दाजु एकछिन पर्ख्नु न, यो क्यामेरा पनि अहिले त्यत्तिकै चलाएको छैन, चार्ज गर्नु पर्यो।
ठिक छ माताजी।
चार्ज गर्दा ऊ त्यहाँ बिल उठ्छ, मेरो घरमा 2-3 हजार बिल उठ्छ, पानी खर्च हुन्छ। एकछिन पर्ख्नुहोस् है, ऊ त्यहाँ ऊ बिल उठ्यो भनेर निकालिहाल्नु भयो दाजुले, हो त बिल उठ्छ। अनि अघि अघि दही दुध ल्याइदिएर आउनुभएको रहेछ, पत्रकार गतिलाई चाहिँ यहाँ भेटियो आज।
हो
मलाई दही र दुधै खान मन थियो, आज बोकेर आउनु भएछ।
हो। अब हजुरले जे पाए त्यही खानु न।
म खाँदिनँ, अस्ति मकै लिएर आउनुभयो, हेर्नु त अस्ति नै अमला पनि ल्याइदिनु भएको थियो।
हो। अमला माग्नु भएको थियो।
अनि हेर्नु त दाजु, अनि ल्याउनु भएको थियो त, पोहोर होइन त्यो परार अमला। अब अमला काण्ड उहाँ कहाँ गयो हरायो, त्यो त छुट्टै छ, त्यो हाँस्ने मेलो होइन।
हो,
अमलाको एउटा भिटामिन त्यो त दाजु 2 वर्ष अगाडि बोले भिडियो, त्यहाँ पछि अब मलाई के थाहा यस्तो हुन्छ भने।
अमला ल्याइदिनु भन्नुभयो, काण्ड आयो त्यसपछि प्रसङ्गबाट होइन।
अनि हेर्नु त अब अहिले दही भात दुध भात खाने भएँ म। हेर्नुहोस् त दाजु मकैको च्याख्लो पकाएर। अनि मेरो तरिका यो छ। यहाँ के देख्नुभयो भिआइपी केही देख्नुभयो? मेरो हाइफाई देख्नुहुन्छ? ओ भुइँमा बसेर हेर्नुपर्छ, देख्नुभयो?
हो।
जार एउटा दुईवटा जार किनेर पनि राम्रोसँग खान सकिँदैन, साँच्चै भन्ने हो भने, हेरिएन भने।
हो।
अनि यहाँ त दाजु भ्रष्टाचारी जस्तो, औ भाइ हो, औ भाइ मलाई थर्काउने भाइ हो, सहकारी ठगलाई गर न कारबाही, के गर्छौ, के हेरेर बसेका छौ, ब्याङ्क ठगलाई गर न। 25 करोड त्यहाँ मेरो घरको टाउको मासतिर भेटिएको 25 करोडको अपराधी पापीलाई थुन न, को हो तिमी मलाई थर्काउने? म भ्रष्टाचार, म मेरो काम गर्दैछु, दिनमा एकजना हेरौँ कि नहेरौँ कि, महिनामा एकजनाले मलाई भेटी पठाओस् कि, चित्त बुझे पठाउँछ नबुझे पठाउँदैन।
आफ्नो इच्छै भने भए पनि 10,000 5,000 त जसले नि पठाउँछ, फेरि त्यो पनि छुट्टै छ नि।
हो।
तर मैले किन टाढाको कुरा फेरि फेरि पैसा उसले पठाउनु पर्दैन, त्यही भएर मेरो सिस्टम मैले बताइदिएको थिएँ। सके पठाउनु, नसके हजुरको इच्छाले पनि भनिरहेको छु। अब मलाई यति भन्ने मान्छेलाई पनि जथाभावी एउटा चिना हेरेको यी नेपालमा 5,000 10,000 छ, ग्रह शान्ति गर्छन्, 20-50 हजार लाखौँ यहाँ लिँदा रहेछन् है, गुरुहरूले लिनुहुन्छ, जसको शक्ति त्यसकै भक्ति भने जस्तो पो भयो त यहाँ त।
लिन्छ लिन्छ।
मैले त ग्रह शान्ति गराउने योले उसले भनेको छैन, मेरो सिर्फ भविष्यवाणी गराउने त्यही हो गुरु। र अझै मैले यो भविष्यवाणी यो सँगै जोडेँ, पैसा मनीसँगै जोडेँ। म मनी माइन्डेड होइन, मनी माइन्डेड भएको भए ठुलो आश्रममा घर गाडी, मेरो साइकल त छैन, देख्नु भएको छैन।
हो।
म 30औं वर्षदेखि एउटै काममा व्यस्त छु, क्यामेरा के भयो, एउटै काममा व्यस्त छु म। मेरो न साइकल छ न मेरो स्कुटर नै छ। कुरा छुट्टै छ यहाँ, पीडा छुट्टै छ, गाली मलाई नै गर्छ, फेरि मेरो भिडियो मलाई नै मैले हेर्छ, फेरि 80 लाख भिडियो जान्छ तपाईँहरूकोमा, 30 लाखभन्दा माथि जान्छ।
हो।
किन कसरी मान्छे मन पराएर राम्री देखेर होइन, हाम्री मानेर, बुझ्नुभयो? म राम्री त कहाँ छु र, हेर्नुहोस् चाउरी परिसके गाला, 30 कटेपछि चाउरी पर्छ त। र 19 घन्टा बोल्छु, जम्मा 3 घन्टा पनि निदाउँदिनँ। मेरो निदाइ यही हो, म निदाउँदिनँ।
3 घन्टा निदाउनु न।
अह 2.5 घन्टा निदाउने त 2.5, बढीमा 3 घन्टा भनौँ न, बढी जोड्दा।
तपाईँ अस्वस्थ हुनुहुन्छ क्या? त्यो स्वस्थ मान्छेले 5-6 घन्टा सुत्नै पर्छ।
केही अस्वस्थ छुइनँ म दाजु, म अस्वस्थ छुइनँ, मलाई ढाड मात्रै दुख्छ, बसेर दुखेको, मलाई घाँटी दुख्दैन।
न मानसिक रूपमा तपाईँ विक्षिप्त त हुनुहुन्न माताजी?
मानसिक के विक्षिप्त, मलाई त कुनै एउटा झिनो एउटा केही आउँदैन पो दाजु।
मनमा टेन्सन हुन्न तपाईँलाई?
दिनभरि यहाँ आउँछ नि पीडितहरू, उनीहरूको मलाई सर्नु नि केही त सर्दैन, बुझ्नुभयो? त्यो एउटा उल्कै छ, अचम्मै छ, त्यो एउटा शक्ति हो, त्यो एउटा ऊर्जा हो। मलाई मान्नुहोस्, म बोल्न जन्मिएको, म काम गरेर खान जन्मिएको, म मागेर खान जन्मेको होइन। म काम गरिदिन्छु, त्यसको सत्य भनिदिन्छु, पैसा लिन्छु। कुरा के हो दाजु, 1000 भए पनि, 500 भए पनि, 100 रुपियाँ भए पनि फ्रीमा चाहिँ गर्दिनँ भन्न नमिल्ने। 10 वर्ष अगाडि भेटी पठाउनेले अहिलेसम्म फ्रीमै सोध्छ दाजु। 21 वर्ष अगाडि भेटी पठाएको थियो कति डलर, 50, 55, 51 डलर, त्यो अहिले पनि त्यसले फ्रीमै सोध्छ, पठा भन्न अप्ठ्यारो लाग्छ, साथी बनाइहाल्यो, त्यस्तो पो छ त दाजु।
ठिक छ, यो 25 करोडकोलाई टुङ्ग्याउँ माताजी वास्तवमा।
25 करोड ठुलै नेताको ठुलै व्यक्तित्वको हात छ यहाँ। अब यो चलखेल सुरु भयो। अस्तिसम्म राजालाई गाली गर्नेहरू, राजाको पालामा 12-13 करोड पनि ऋण नभएको देश 27 खर्ब ऋणमा ल्याउने यी पापीहरूकै हो, अरू कसैको होइन।
त्यो पैसा त अब राष्ट्रिय ढुकुटीमा जान्छ होइन?
जान्छ, जानुपर्छ त, गएर के गर्नु, अर्बौँ ऋण छ, भुँडी भर्ने तिनीहरू नै हो।
होइन?
पुलिसले समात्छ, भुँडी भर्ने अरू, पेट भर्ने
भनेपछि यो 25 करोड समातिनुमा नयाँ आइजिपीको कारणले उहाँको हात हो,
हो। हात त किन उहाँले गर्दा होइन, उहाँ आउनु पनि, उहाँले जस पाउनु पनि भयो।
उहाँले गर्दा समातियो, उहाँ नयाँ उहाँ
ओ my God, यत्रो विदेशी डलर ट्रकका ट्रक पैसा समातियो।
हो।
दीपक थापालाई जय शम्भु। अब यो आशीर्वाद मेरै होला नि। अस्ति 3 दिन अगाडि स्ट्याटस लेख्नु, उहाँ हुनुभयो भने केही हुनेवाला छ भनेको थियो, 25 करोड आउनेवालै रहेछ नि त। कस्तो मैले पनि थाहा पाएँ जस्तो गरेर बोलिदिएँ। ल हेर्नुहोस् भविष्यवाणी।
हो।
अब म के सोझो सिधा घरबाट बाहिर निस्किन के थाहा पाउनु मैले, बुझ्नुभयो नि? त्यस्तो पो छ त दाजु। र अब यो अनुसन्धान हुँदैछ, अनुसन्धान भइरहेको कुरालाई विक्षिप्त बनाउन चाहदिनँ, किनभने मेरो एउटा स्ट्याटसले नेपाल हल्लिँदो रहेछ, नेपालका नेताहरू थरर हुनुहुँदो रहेछ, मेरो एउटा भविष्यवाणीले थर्कमान हुँदा रहेछन् मानिसहरू, फोन आउँछ मलाई त्यस्तै होइन। अब अस्ति माओवादीहरूले जे गरे त्यही लेखेकोमा मलाई धम्की आयो 3 जनाबाट, तेरो हत्या हुँदैछ भने, आजसम्म हत्या भएको छैन। म डराउँदिनँ, मलाई साथ दिनु होला।
कहिले हालसालै
भर्खरै 3 दिन हुँदैछ,
हत्या गर्छु भनेर धम्की आयो त?
एकदमै धेरै दिन छैन बाँच्ने, तेरो हत्या हुँदैछ भनेर 3 जनाले फोन गरे। त्यो कुरा पनि प्रहरी सामु खबर गरिसकेँ मैले।
कहिले रासपाबाट धम्की आउँछ, कहिले माओवादीबाट धम्की। तपाईँको जीवन धरापमा छ क्या माताजी?
धरापमा छैन, मलाई कसैले केही गर्न सक्दैन। जसले धम्की दिन्छ ऊ आफै सिद्धिन्छ, सिद्धिसक्यो त।
सिद्धिन्छ?
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, ती मेरा ज्वाइँ गृहमन्त्री हुँदाखेरि उहाँ यसलाई के गर्नु भन्थे अरे, उनका सचिवले सुनाएको मलाई होइन। अब त्यस्तरी दादा किर्ता रहेछन् गृहमन्त्रीहरूले मलाई, म माथि मैले देखाएको कुरा भनिदिएको हुँ। 1 2 3 ठग हो, यो लुट्न आए हुन्, यिनका दिन गए राजनीतिमा आउनु भनेको सकिनु हो भनेको थिएँ। 2.5 वर्षमा हेर है भाइ हो भैया हो भनेको थिएँ, 2.5 वर्षमै सुरु भयो नराम्रो। अब म के भनौँ, म खुसी भएको होइन, दुखी भएको छु। रवि लामिछाने हिरो हो भनेर कुनै बेला त म पनि बोलेको हुँ नि, पत्रकारिता 1-2 महिना उहाँलाई सपोर्ट त गरेको हुँ नि सुरुमा टेलिभिजनमा। अब अहिले वीरेन्द्र जैरू जस्तो स्पष्ट क्लियर वक्ता कोही पनि जन्मेको छैन नेपालमा। र अर्को सन्तोष हुनुहुन्छ अर्को यो हो टेलिभिजनमा, उहाँ भाइलाई पनि सम्झिएको छु धेरै मैले।
सन्तोष पिके थापा।
एकदम राम्रो। उहाँको बुवा बितेर अस्ति धेरै उहाँ हस्पिटलमा हुँदा नि मलाई सोध्नुभयो, मैले उहाँलाई उहाँको बुवालाई जे भनेको थिएँ उहाँलाई त्यही नै भयो। उहाँले मलाई एकदम मान्नुहुन्छ, कुनै दिन भेट्न आउँछु भन्नुभएको छ। यी दुईजना मैले एकदम साँच्चीकै सच्चा पत्रकार सन्तोष विके थापा, वीरेन्द्र जोइरू। अरू त पैसामा बिक्ने, बुझ्नुभयो? म अरू त अब तपाईँहरू त यहाँ एउटा हाम्रो आफ्नो पेसा गर्दै हुनुहुन्छ, त्यो टेलिभिजनका हकमा कुरा गर्दा ज्यान अनुहार जस्तो सुकै होस्, सुन्दरता छँदैछ, आत्मैबाट देशभक्त यी वीरेन्द्र जोइरू र सन्तोष विके थापा। मैले ल बोल्ने यो राखिदिएँ।
अनि रविजी यतिखेर अलि राजनीतिक रूपमा अलि सेलाए।